शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं प्रभु हरि शरणं,
राम शरणं प्रभु राम शरणं।
कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको
जय।
लु आमा, बुढेसकालमा गर्ने कुरा थाहा पाउनुभयो नि, यति गरे पुग्छ, हरिशको शरणमा गरे पुग्यो। त्यो सन्यास आश्रम हो, सबै कुरा त्यागेर भगवानको शरणमा जाने। यहाँ शुकदेव स्वामीको त व्रतबन्ध नै भएको थिएन, अर्थात् काम गर्ने अनुमति थिएन। भनेको अर्थ के रहेछ भन्दा गुरुकुलमा बसेर पढ्नु भएको रहेनछ। व्रतबन्ध गर्दिन, व्रतबन्ध पढ्नुपर्छ, पढेपछि वेदोक्त कर्म गर्नुपर्छ, यसले मलाई बन्धनमा पार्छ, यसैले मलाई बन्धनमा पार्छ, यो जीवनलाई अन्तिम जीवन बनाउनेछु, सबै कुरा त्याग्छु भन्ने ठान्नुभयो। पिताजीले व्रतबन्ध गर्ने अनुरोध गर्दा पनि मान्नु भएन। अब त उमेर भयो, बाले जबरजस्ती व्रतबन्ध गरेर वेद पढाउनुहुन्छ अनि ब्राह्मणको जो कर्म छ त्यो कर्म गराउनु हुनेछ भन्ने ठान्नुभयो। व्रतबन्ध भएको थिएन, लौकिक र वैदिक कर्मको अवसर पनि प्राप्ति भएको थिएन। अनि त्यही बेला उहाँले सन्यास लिनुभयो, भगवान हरिको शरणमा जाने इच्छा गर्नुभयो। व्रतबन्ध भने बुझाएर छैन नि, के रहेछ त भन्दा पढ्ने भने हो। पढेपछि मात्रै मान्छे काम गर्न योग्य हुन्छ अनि कामको अधिकारी हुन्छ। नपढेकोले काम गर्न सक्दैन, जान्दैन के कसो। अब काम गर्न जान भने के हुन्छ, त्यसमा के हुन्छ, बन्धन हुन्छ, के हुँदैन, बन्धनमा हुन्छ काम गरेपछि, काम जानेपछि। अब म पनि बन्धनमा परे हुँ, काम जानेर कथा भन्न को जान्ने छ भनेको फलानु छ भन्नुभयो, खोज्न मलाई पुग्नुभयो, मैले नाइ भन्न सकेन, भाग्न पाइनँ, बन्धन भयो कि भएन? नानीको अफिस पनि त्यही काम होइन, बन्धनमा पार्ने दिदीको पनि त्यही काम हो। बन्धनमा पार्छ पार्दैन कामले। त्यसैले त्यो कामको आधार जो शिक्षा छ, अब शिक्षै लिन व्रतबन्ध गर्दैन भनेर केटाकेटीमै सन्यास लिनुभयो अनि जानुभयो जङ्गलतिर। अब बुढेसकालमा बल्ल बल्ल जन्मेको छोरो त्यो पनि हिँड्यो घर छोडेर, बाबुलाई कत्रो चिन्ता पर्छ होला भन्नुहोस् त। व्यास मुनि गुवा गुवा रुनुहुन्छ, बुढेसकालको छोरो घर छोडेर हिँड्यो जोगी भएर। पुत्रे इति तन्मयतया तरवो विनेदोष, हे छोरा हे छोरा हे छोरा भन्दै पछि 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 बाबु पक्न नजाऊ न, सन्यासी नहो, योगी नहो, दुई चार कुरा सुन, शिक्षा ल्याऊ, पढ, ज्ञान प्राप्त गर, बाबु घर छोडेर नजाऊ न भनेर व्यास मुनि पछि लाग्नुभयो। त्यस बेलामा सबैको अन्तर आत्मा विराजमान हुनुभएका शुकदेव स्वामीप्रति अभिलक्षित रुख बिरुवाहरू लहराहरूले भन्छन्, सबैको हृदयमा वास गर्ने शुकदेव स्वामी हजुरलाई नमस्कार छ। यस वचन सुन्ने बित्तिकै व्यास मुनिलाई लाग्यो, ओहो, म त्यत्रो वेदको अध्ययन गर्ने, गराउने, त्यत्रो सङ्कलन गर्ने, यत्रा शास्त्रहरूको निर्माण गर्ने, आज मैले बल्ल ज्ञान प्राप्त गरेँ। सबैको हृदयमा वास गर्ने को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। छोरामा पनि, ममा पनि, रुखमा पनि, सबैतिर, सर्वत्र जगत सबैतिर ईश्ववासवेदम जगत भनेको छ। यो सबै चराचर जगत ईश्वरमय छ, सबैमा ऐश्वर्य।